Hello, good morning. आज चाहिँ हाम्रो 5-6 दिन डे 6 है। आज चाहिँ हामी घर जान्छौँ होला, जहाँसम्म साँझसम्म। हाम्रो चाहिँ हिँड्ने तयारी हुँदैछ यहाँ। भीम दाइले यता के गर्दै हो भीम दाइ? हो, भीम दाइले चाहिँ यहाँ।
म चाहिँ कपडा चेन्ज गर्दैछु।
गाइस, हामी चाहिँ अहिले बेनी बजार छौँ है, म्याग्दीको बेनी बजार। अब चाहिँ हामीले बेनी बजार छोडेर बागलुङ हुँदै चाहिँ गुल्मी जानुपर्ने हुन्छ। हाम्रो पानी पर्ला पर्ला चाहिँ गइरहेको छ, अलिअलि पानी पर्दैछ। चिसो त्यति साह्रो चिसो छैन है, माथिकोदेखि माथिबाट आएको हामीलाई त घाम भयो, ल घाम भयो गाई, त्यस्तै छ। अब जाने तयारी सबै झोलासोला ल्याएर एकदम यहाँ बाहिर आउँदैछन्। के भयो हाम्रो सन्देश सरलाई हेन्सी भएर आउनुभएको, भिडियो चाहियो अरे घर जाने। एकदम सबैको मुहारमा एकदम खुसी छ आज चाहिँ। जानु म्याडम भन्नु पर्यो। हामी सबभन्दा जात्रै खुसी दिदी हुनुहुन्छ घर जाने भएर आज।
कति
यस्तै छ गाइस। यहाँ बजार चाहिँ बेनी बजार चाहिँ ठुलो बेनी बजार रहेछ। पानी पर्न आँट्यो, अब के हुन्छ कता कहीँ चाहिँ पानी पऱ्यो भने चाहिँ सिधै घर गयो होला जस्तो छ, नत्र भने अब कता के हुन्छ हेरौँ है त। चाहिँ अहिले यहाँ
बनाउनु त राम्रो बनाएछ है, एकातिर भाइरल भएको थियो बाघ बनाउनेवालाहरू होइन।
बागलुङ पञ्चकोट
त्यो त उहाँको बर्दियाको बनाउने
मन्दिरको दर्शन गर्न जाँदैछौँ।
र उहाँको शिवजी पनि भाइरल
अहिले
भाइरल
देउरालीको।
पञ्चकोट मुनतिर छौँ। बाघहरूले हामीलाई हेरिरहेको छ। अरू अघि अघि गइसक्नुभयो धेरै, हामी लास्टमा सुस्ता सुस्ता आउँदैछौँ। तलको भ्यू चाहिँ यस्तो हुस्सु लाएर केही देखिन्न गाइस, यस्तो छ। यहाँ तल चाहिँ तल के रहेछ खै, तल चाहिँ जानी बस्ने भजन गाउनेहरू होला सायद जहाँसम्म चाहिँ है। महायज्ञ 2082 अरे। हामी सिँढी चढिकन ट्याक्क माथि जानुपर्ने हुन्छ। पानी परेर हल्का बिदो भइरहेछ। तल चाहिँ केही देखिएको छैन, पुरा बादल हुस्सुले छेक्यो गाइस। बाघले यस्तो रक्षा गरिरहेको छ यहाँबाट। हैट, ए हाम्रो टोली पछि आउँदैछ।
एउटा सानो
सब के हो यार, सब
तल बाबा हो
सब यहाँ पैसा कम,
ब्लगर हुन थाले यार,
यो हुस्सु।
सब पैसा कमाएर
औ तल मन्दिर हेर्नु त।
भिडियो काटेर रहेछ।
ओ गाइस दामी ल हेर है, यहाँ भरत रेग्मी त्यो त आयो,
त्यो आयो कि नै त्यो भिडियोमा?
ल गाइस, हामी चाहिँ
त्यही आउनलाई त गरेको नि मैले।
पञ्चकोट मन्दिरमा आइसक्यो।
हात हाल्दा नि टोकिदिने
ए बाघ, हेलो बाघ, उमा। ल गाइस, फाइनल्ली हामी चाहिँ पञ्चकोट मन्दिरमा आइसक्यो हौ। हाम्रो भेनासिर यता
हिँड रहेछ कि त्यहाँ जान पाइन्न, त्यहाँ जानुपर्छ।
यस्तो छ, यता भ्यू चाहिँ भ्यू यस्तो औ यस्तो छ गाइस।
भिडियोमा समाचार सुनेर नाच्ने भयो यहाँ।
हामी चाहिँ मासतिर हनुमानजीलाई भेट्न जाँदैछु। म चाहिँ हनुमानजीले मलाई हनुमानजी
लिएर आएको छौँ।
हाम्रो हनुमानलाई माथिको हनुमान भेटाउन लिएर आउँदैछौँ। हनुमानलाई भेट्दैपछि चाहिँ हाम्रो ब्याकग्राउन्डमा बागलुङ छ है। हेर्नु त तल कति राम्रो गाउँ छ, बाबा हो।
ल विष्णु दाइ आउनु।
है हामी चाहिँ हेर्नु त माथि निस्किसक्यौँ है। हो यो त फरक दुनियाँ छ
ए विष्णु दाइ तर म हो कि पानीमा रोकिएको पोखरा
हो, यो त चाहिँ फरक दुनियाँ छ। हामी चाहिँ अब फेरि यता हनुमानजीलाई भेट्न जानुपर्ने हुन्छ। हेलो हनुमान दोस्त, हेलो हनुमान दोस्त, भीमदाईको मिज्यू।
मेरो भन्ने होइन क्या, पालाले फोटो हान्ने।
हेर्नु त गाइस, यस्तो बवाल छ।
हेर त पानी आयो यार,
हैट हेर्नु त माया कसम बवाल छ नि है। माथि ऊ त्यहाँ के छ है, हात्तीहरू रहेछ। यता हनुमान दोस्त, यता चाहिँ हाम्रो घन्टी रहेछ। ओहो यहाँ पिङ रहेछ, तर पिङ चाहिँ चापी लगाएको पिङ परेछ हौ है। यो सल्लाहहरू काटेर बवाल बवाल सेप निस्किरहेको छ।
सबजना पिङमा त बुढा यहाँ।
यहाँ चाहिँ खतरा रहेछ। ओहो बाबा हो, यो पिङ त बवाल रहेछ हौ। हेर्नु त माया कसम, यो यस्तो ढिकमा छ, यता यस्तो भ्यू छ, यहाँ त मजा आउँछ हौ, तर चापी लगाएको छ यार। अनि हेर्नु त, हाइट नाकोरी नाकोरी ना नाकोरी नाकोरी ना, ओहो बवाल यार, खिचेर ट्याक्क तल झर्दैछौँ। यसपछि चाहिँ बागलुङ कालिका जान्छौँ होला, हेरौँ गाइस कता के के हुन्छ, कता गइन्छ है। ल यहाँ फेरि मुनतिर के मन्दिर रहेछ यहाँ। ल यहाँ चाहिँ जुत्ता चप्पल खोलेर रहेछ, जाऊँ न जाउँ, लखटे जाउँ जाउँ। हेर चिसो चिसो रहेछ। हँ यार सोझो भयो भन्छ मन्दिरमा चप्पल खोल्यो। हामी चाहिँ मन्दिरमा आइयो गाइज गाइज गई गइज गइज गइज। ल ल गाइज हामी चाहिँ यहाँ फोटोसुट अब चाहिँ यहाँ मन्दिर दर्शन गरेर हिँड्यो। तलको भ्यू चाहिँ बवाल भ्यू देखिरहेको छ।
एकछिन बसेर
जय शम्भु जय शम्भु। यहाँ त
गफ गर्ने हुन्थ्यो गोडाले काम सुन्ने त।
सरकारी सरकारी आएर रहेछ। अब चाहिँ बागलुङ कालिकातिर लाग्गो लगाइछ हजुर। फाइनल्ली अहिले बागलुङ कालिका भगवती मन्दिरमा आइयो है। यहाँ चाहिँ पसलहरू, पूजा सामग्री लाग्ने पसलहरू एकदम छ। अङ्कल कान्छा अङ्कल हुनुहुन्छ यहाँ मसँग चाहिँ, हाम्रो कान्छा बा उस कान्छा बा हो क्या।
ल हान्दै हान्दै बाबु
ल अब ट्याक्क फोटो खिचेर जानुपर्ने हुन्छ।
ल
ल हामी चाहिँ के अरे यो बागलुङ कालिका भगवती मन्दिरभित्र चाहिँ जाँदैछौँ।
ल यता
हेर्नुहोस् बाटो यस्तो बवाल, यहाँभित्र चाहिँ व्यवस्थित राम्रै छ कि जस्तो लाग्यो है। म चाहिँ फर्स्ट टाइम आउँदैछु, बोजू आउँदै हुनुहुन्छ, हामी जाँदैछौँ।
गाइस, हेलो गाइस।
एकदम मान्छेहरू चाहिँ यहाँ पनि भिड राम्रै हुँदो रहेछ।
म त यहाँ धेरैचोटि गएको।
म चाहिँ बल्ल आउँदैछु, तर भित्र माथि रुखबाट तल बाटो चाहिँ एकदम राम्रो बाटो छ है। अब घुमौँ गाइज, आजलाई सायद यति नै हुन्छ होला हाम्रो 5-6 दिनको टुर चाहिँ आज यही सकाउने वाला छौँ हामीले चाहिँ।
बनाउनु ठिक छ,
यसै बेला
बरु डोली चढाएर, ओ राजन दाई तपाईँ हो त्यहाँ डोलीमा डोली चढाएर यस्तो लिएर जानु लागेको अगाडि।
मेरो एउटा बनाउनु त।
ओहो बाबा यो पछि हाइट। हाम्रो दाइलाई धेरै धेरै धन्यवाद छ है, दाइले गर्दा नि हामी कोरोला पुगेर बोर्डर पुगेर यहाँ आइयो। दाइ तपाईँलाई thank you so much. फेरि फेरि पनि घुम्नुपर्छ है, कता हुन्छ यहाँ हो। गर न गर, म पनि मैले गर्दै ट्याक्क मन्दिरको दर्शन गर्न अगाडि बढ्दैछौँ।
नमस्कार छ।
सबै युट्युबर भएपछि यहाँ
हामी यति बेला बागलुङ कालिका मन्दिर
यहाँ चाहिँ यस्तो छ, हेर्नु त, टिकटक बनाउने जस रमाइलो छ।
जान गइरहेका छौँ। हामी भर्खर पञ्चकोट
ल गाइज
सब युट्युबर,
अब चाहिँ कालिका मन्दिर दर्शन गर्नुपर्ने हुन्छ।
सामाजिक सञ्जाल प्रेमीहरू
एकदम हामी चाहिँ सर्लक्क लाएर जाँदैछौँ चट्ट लाएर।
होइन,
भीम सरले के भनिराख्नु भएको छ यहाँ?
हिँड्दाखेरि खुट्टा लोर्के कि नै, खुट्टा लोर्के कि नै।
सब युट्युबर। हजुर खुट्टा कहाँ
ठ्याक्क जाउँ अब चाहिँ भित्र गएर मन्दिरको दर्शन गरेर आउनुपर्छ।
फेर पाउरीले लाउने
गाइज आज चाहिँ म एकदम आजको अन्तिम दिन पनि हो र अन्तिम ठाउँको घुमाइ पनि यो चाहिँ। अब चाहिँ यसपछि चाहिँ हामी सर्लक्क घरतिर जान्छौँ।
पूजा गरेर फर्किसक्नु भएको छ। प्रकाश के छ खबर?
यसमा त बजाउनु त हुन्छ गाइज, अब के हुन्छ त्यहाँ बजाउनु चाहिँ छैन यार, यो फुट्या रहेछ एकदम। हेर्नु न
भित्र मन्दिर त जान पाइन्न, जुत्ता खोलेर जाऊँ, जुत्ता खोलेर जाउँ।
जुत्ता खोलेर जाने त्यहाँसम्म त पाइन्छ क्या।
यहाँ त जान पाइन्न, यहाँ त भित्र मन्दिर जान
यसो त यसो जाउँ न त। भिड छ बागलुङ कालिकामा चाहिँ, हेर्नु त बागलुङ कालिकाको मेन मन्दिर यही हो। गण्डकी गोल्डन ब्रिजमा जाँदैछौँ। यहाँ साइडमा यहाँ पार्क पनि रहेछ, श्वेत पार्कहरू रहेछ यहाँ। के श्वेत पार्कको त्यति थाहा भएन, तर अनि राम्रै रहेछ पार्क चाहिँ। जे होस् Gandaki, welcome to Gandaki golden bridge छ। यो किन गोल्डन ब्रिज भन्यो यसलाई चाहिँ भन्ने कुरो हो। अब रिक आयो यहाँ थिएँ
जाने हो।
गाइज, हेर्नु त
आउँदाखेरि सकस हुन्छ अरे।
अहिले दुनियाँले
एउटा गाडी चाहिँ उता छ छुट्टै।
घुम्दै यहाँ चाहिँ लगभग कति मिटर लामो छ यो लम्बाइ?
सकस सकस 500
67 मिटर, 567 मिटर लामो रहेछ यो।
भन्छ त्यत्नै जान पनि यत्नै जस्तो भारी हुन्छ।
पारिसम्म हेर्नु त,
आधा किलोमिटर हिँड्ने हो क्या, अझ बढी।
हेर्नु त। हामी चाहिँ अहिले माथि आएको छौँ, अब निस्किँदैछौँ। यहाँबाट चाहिँ मस्त बागलुङ बजार देखिँदो रहेछ, हेर्नु त बागलुङ बजारमा। यहाँबाट सर्लक्क लिएर बागलुङ बजार। ओहो वाट्स
तपाईँले यहाँ बसेर मादल लडाउनु, म बजाउँछु है।
गीत
उसले गीत गाउँदै यार के अरे हाम्रा उसका बाटी पर्यो
फुकौला।
होइन कि हो त्यो भाका हो बल्ल। ए उही हो मेरो उही बनाउला नै, उही हो मेरो घर भन्छ कि त्यसले।
यो
गीत छोप्नलाई, गीत छोप्नलाई
होइन मैले हाल्नुलाई भइसक्यो हो जे हुने भइहाल्यो के नरुनी हो। ल राजन दाइ
घुम्ने डुल्ने हिँड्दै र बस्दै गीत गाउनलाई ए मिल्दैछ के भनेको बिर्सेछु ल।
यो भागै
यो भागै
भइसक्यो के यिनीहरू नि हो जे
राम्रा राम्रा काम गर गीत गाऊ
बन्द गर। भइसक्यो किन रुनी हो जे भइहाल्यो के नरुनी हो।
ए यो मायाको सम्झना आइरहन्छ भिडियो त स्मरण।
रहिरहन्छ। यसपछि आएन कि अब जे हुनु भइसक्यो किन रुनी हो।
बोलेपछि खुर्सानी खार्छ यो देखेर बुढाले।
यार जे हुने भइसक्यो यो देखे बुढाले
ए गीत गाउन नि क्षमता चाहिन्छ, कला हो यो त, गीत गाउन
पाइन्छ जे हुनु भइसक्यो किन रुनी हो, जे हुनु भइगयो किन रुनी हो। होइन हार्न क्या हो।
गएर आइन् काली गण्डकी खोज हाम्रो जस्तै हुँदैन सोच।
जे हुने भइसक्यो किन रुनी हो।
ए भुटान पाउँ घुमेर गोलाई गल्ती भए माफ दिनु मलाई।
लाई नि हो, जे हुने भइगयो किन रुनी हो, हुने भइगयो किन रुनी हो।
तपाईँसँग म पनि छैन गल्ती पनि, केही पनि
अनि थाहा छैन
बिर्को।
जे हुने भइसक्यो। बेला सुरुबाट गाउनु भन्नु। नानी तिम्रो बेहुले जवान सुनपानी जबेको, नानी तिम्रो बेहुले पानी नानी तिम्रो बेहुले जवान सुनपानी जबेको, नानी तिम्रो बेहुले जवान। हाय मुरली हाय मुरली बहिनी जिउलाई हाय मुरली
शाबास।
ए ल घर आउनु लाग्यो, बाटो बिग्रेर हुँदैछ यहाँ। ल गाइस
एक हप्ता भयो तपाईँको 5 दिन भनेको
आजलाई चाहिँ गुड नाइट। अब टुर सक्यो, Bye bye guys.
Bye bye bye.